फुक्क फुक्क खाओ क्या 22 अरब के भन्ने त, यस्तो पनि। अब म तपाईँलाई हिसाब दिन्छु, मूल्य कमी भए कसैले पाएको थाहा छ? नाम मात्रै समाचारमा प्रकाशित हुँदाखेरि पनि अन्तर्राष्ट्रिय बेइज्जत हो त। यिनको पद नै करप्टेड हो, दलगत रूपमा लागेर पाएको होइन कि। यस हेर जनरलै हो, तिमीहरू दक्ष प्रजापति हौ। बोकाको टाउको मुख भएको, यी बोका टाउको होइन हो ल्याप ल्याप, यी तिनटा यिनलाई त बोका टाउको अनि नाका बोका पुछार राख्नुपर्छ यिनका त।
तपाईँलाई जेल जाने डर लाग्दैन? ममाथि पनि मुद्दा चल्छ, सरलगै मुख छाडेर गाली गर्नुहुन्छ, अहिलेसम्म दाग लागेको छैन।
कतिचोटि लिएर गए ल नि गरे के भन्ने ठाउँको त्यस्ता मान्छेहरू छैनन्। यी वैधानिक सामन्तीहरू हुन् र लाजको पसारो खानबिन समिति भनेर घोषणा गर हो। भैरवा एयरपोर्ट छानबिन गर्नुभन्दा त्यो छानबिन समितिलाई खानबिन समिति भनेर भोलि घोषणा गर, तिमीहरूलाई सल्युट हान्छौँ। खड्गेगिरी भनेको यो देशको सर्वाधिक सामन्ती, अदालतलाई पनि यिनीहरूले सामन्तवादको हावाले छुवाए।
त्यसैले हो रविजीको मुद्दा हेर्न नमिलेको।
न्याय नदिने न्यायाधीश हुन्छ?
न्यायालयमाथि यसरी प्रश्न उठाउन मिल्छ?
न्यायमूर्ति छन्जेल नउठाउने हो। क्षतिपूर्तिमा सिङ्गो ठुलो कुरो आइसके पछाडि त हामीलाई यो शान्तिनु गएर के फरक पर्छ त? अदालतका आदेश तपाईँ हामीले पत्याउनु पर्ने जम्मै के? ल भन्नुहोस्, भन्नु भने तपाईँलाई मान्छेलाई चासै नआओस् भनेर बनाएको समिति हो त्यो। त्योभन्दा हैसियत भएका त मान्छे त्यो होला नि, खाने नै हो यो।
त्यसको घोटाला गर्ने नै योगेश भट्टराई त्यसो भए।
अनि भन्सना बहिनीले कमाउने के गरेर त्यही ट्रक चलाएर होइन, यिनले नखाएको थाहा नपाएको भए दीपक भट्टसँग तपाईँको र मेरो चिन्जान छ। घाम थापाले भने चाहिँ गरेर रवि लामिछाने जागे चाहिँ गरेर प्रेम आलेलाई नि ब्याकफायर भयो भने चाहिँ गर्ने के? शरणार्थी राणा जस्ता होइनन् क्यारे, सधैँ विदेश बसेर दिनको $300 भत्ता खानलाई गाली गरेको छु मैले, मलाई थाहा छ।
तर योगदानको मूल्याङ्कन हुनुपर्छ भन्नुभयो।
योगदानको मूल्याङ्कनमा त्यो मान्छेलाई मैले गाली गरे हो र यी करप्टरलाई तिनले छानबिन गर्ने र तपाईँ र हाम्रो देश बनाउने।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। नेउपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्कार।
विषय प्रवेश गरौँ। यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अरबौँको भ्रष्टाचार भयो। प्रेम आलेले मैदानमै पुगेर स्थितिको पनि जानकारी दिए। अब त्यसको छानबिन गर्नका लागि, अनुसन्धान गर्नका लागि उपसमितिको गठन भएको छ, यहाँलाई थाहा छँदैछ। योगेश भट्टराईले हात उठाए, उनी आफू पनि विवादित पात्र हुन् त्यसमा। अब जिम्मा दिएको छ मन्जु खाँडलाई। कतिपयले के पनि भनेका छन् भने कस्तो व्यक्तिलाई जिम्मा दियो भने दुधको साँची बिरालो राखियो भन्ने खालका कुरा उठेका छन्। सायद हिजोका उनका विवादहरूलाई लिएर होला। तपाईँले मन्जु खाँड यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको घोटालाको छानबिन गर्ने जिम्मेवारी पाइरहँदाखेरि तपाईँले चाहिँ के देख्नु भएको छ यसमा?
लाजको पसारो,
किन
घृणाको पात्र, जो स्वयं करप्ट हो, जो स्वयं करप्सन हो, सोको नेतृत्वमा अर्को करप्सनको चेक हुन्छ। सूर्य थापाले बनाएको सहकारी प्रतिवेदन छ नि 87 अरबमा 65 करोडको 15%को भागीदार रवि लामिछाने जागेर अरू जम्मै थन्किया जस्तो। यही प्रेम आललाई नि त्यही आललाई मात्रै आरोप लगाएर छोडिदिनु बेर छैन। आले पनि त पर्यटन सचिव भइसकेका मान्छे हो नि त, मन्त्री, पर्यटन मन्त्री होइन, पर्यटन मन्त्री भइसकेका मान्छे हो नि।
मन्त्री सर
त्योभन्दा लाजको पसारो केही पनि होइन। हेर्नुहोस् है, अब हरेक पटक बोल्यो गाली मात्रै गरे भन्लान् सुन्ने मान्छेले, मनस्थिति नै नेगेटिभ भन्लान्, जति भन्ठान्नुहोस् भन्ठान्नुहोस्, तर भएको सबैमा नेगेटिभ छ र बोल्नु परेको छ। स्वयं मन्जु खाँड करप्सन भनेर भन्नेको उसको बुढो वाल्किने भुटानी खाँड, जो भुटानी खाँडमा यिनीहरूका बुढाबुढी दुइटै श्रीमान श्रीमती दुइटै राजनीति गर्ने, यिनले दुइटैले भाग खाएका छैनन्।
भुटानी प्रकरणमा विवादित बने।
हेर्नुहोस् है, एक त्यो अवस्थामा जेल गएर बसेर वाल्किन बनेर बाल्किन बनाएर जबरजस्ती निकालिएर डडेलधुराबाट शेरबहादुर के त ओलीले टेलिफोन गर्दाखेरि होइन यार हाम्रो बालकिनलाई निकाल्नु पर्यो यार भनेर भन्ने मान्छे ठाडो त्यो शब्दबाट यार निकालेर त्यो पनि कोइरीसँग साटेर लिएर आएकाको श्रीमती स्वयं घोटाला भनेको समानुपातिकमा नेपाली काङ्ग्रेसमा त्योभन्दा हैसियत भएका त मान्छे त्यो होला नि भने उसको नाम राखेर सांसदभित्र छिराइएको त्यो पदभित्र छिराउँदै घोटाला, दलभित्रको घोटाला हो कि त्यो शक्तिको दुरुपयोग हो कि भने यो घोटालै घोटालाको मान्छे घोटाला छानबिन गर्न अध्यक्ष बनाएको ठुक्क नबनाए भइहाल्यो नि। खा हो क्या 22 अरब 14 अरब खा हो, यसै खाएको त्यसै खाएको उठाएर ल्याउने होइन कि अरे खा हो भने त्यो लाजमर्दो समाचार तपाईँले क्वेसन सोध्नुपर्ने। थट त्यस्तो मान्छेको नाम लिएर बसेर
किन बालकृष्ण खाँड त अदालतको आदेशले नै छुटेका हुन्?
अदालतका आदेश तपाईँ हामीले पत्याउनु पर्ने जम्मै कसले कानुन अनुसार मान्छ उसले भिन्दै कुरो, हामीले चित्त बुझेन भन्नु नपाउने।
अदालतको आदेशलाई पनि नमान्ने त भएन नि त।
पुनरावेदन रवि लामिछानेलाई पुनरावेदन सबैमा पर्यो होइन, पूर्वपक्षमा के धरोटी तोक्ने जति जम्मैको पुनरावेदन पर्यो हो कि होइन?
अझै पनि तपाईँलाई विश्वास छैन हो।
तर त्यो वाल्किन खाँडको सरकारले निर्णय गरेर पुनरावेदन नजाने भनेर निर्णय गरे हो नि त, निर्णय गरे हो नि त, नगएको हो प्रमाण पुग्यो भनेर। त्यो भएको भएदेखि सलुट के हुन्थ्यो बालगेना खाँड होइन? अनि ऊ तपाईँको विगत हेर्नुहोस्, हैसियत हेर्नुहोस्, त ऊ हेर्नुहोस्, अनि त्यो मन्जु खाँडका बिहेभियरहरू हेर्नुहोस् के छ के, ल भन्नुहोस्। भन्नु भने तपाईँलाई आत्मशान्ति हुने जनतालाई यो कारणले यो मान्छे चाहिँ उच्चतम हो, यो मान्छेबाट समिति बनाएर लिएर गइसके पछाडि कम्तीमा केही निचोड आउँछ भन्ने विश्वासी कहाँनिर ठाउँ छ?
मन्जु खाँडले स्पष्ट छानबिन गर्न सक्दिनन्, निष्पक्ष छानबिन गर्न सक्दिनन् भन्ने हो त।
सक्दैन होइन भने त्यो लाज मर्दो बनाएकै त्यो मान्छेलाई चासै नआओस् भनेर बनाएको समिति हो त्यो, ताकि त्यो समितिमा के भन्ने त्यहाँ यस्तो पनि देख्नुपर्ने के यो देशमा। त्यतिकै मैले वैधानिक सामन्तवाद भने होइन कि यो स्वयं करप्सनको छानबिन। अर्को तपाईँले अहिले लिनुभयो बतासे भट्टराईको नाम, खाने नै उयो, ओलीलाई पैसा बुझाउने, प्रिमियम बुझाउने नि।
त्यसको घोटाला गर्ने नै योगेश भट्टराई।
अनि कस्तो अदालतले फैसला गर्ने नि?
तपाईँहरूको अदालतले फैसला गरेको यो
तपाईँको जम्मै बुक गरेर लिएर आउनुहोस् न, तत्कालीन अवस्थाका जम्मै मान्छे ल्याउनुहोस्। को को छन्? सेक्युरिटी प्रिन्टिङ प्रेसमा जानुहोस्, हिजोको त्यो टेरामक्समा जानुहोस्, विकल्प पौडेल जसको अकुत सम्पत्ति यति देखियो कि हो सचिव जस्तो मान्छे बाध्य भएर अहिले बाहिर निकालेर पठाइयो। कसलाई? वैकुण्ठेलाई। वैकुण्ठेको हेर्नुहोस्, अब उनीहरूको सम्पत्ति शुद्धिकरणबाट त्यत्रो बढेर जाने, ती व्यक्तिलाई पटक पटक संरक्षण गरेर राख्ने यिनीहरूको नेतृत्वमा सरकार बनेको बेला कतिवटा मन्त्री फटायो त्यसले, सञ्चार मन्त्री विकलले, विकल पौडेल अहिले जेलमा छ। अब भन्नुहोस् ऊ एक्लैले त जम्मै गर्न सक्छ? एक, दुई, मैले उतापट्टिबाट यता उदाहरण लिएर आएको, 38 करोड थान हाम्रो अन्तशुल्कको स्टिकर 23 पैसा गोटामा किनेर हो, 23 पैसा गोटामा पहिला बनिया थियो, पछि 89 पैसा प्रतिवटामा छापियो। कति थान? 38 करोड थान। अब मलाई भन्नुहोस्, म तपाईँलाई यिनीहरूको करप्सन कसरी भन्ने कुरो ड्याङ ड्याङ भन्छु, चित्त बुझ्छ बुझ्दैन भन्नुहोस्, अनिखेर आरोप लगायो भन्नुहोस्। त्यो स्टिकर भनेको उयो हो, उयो
ए भनेको यो अन्तःशुल्क लगाउने रक्सीमा चुरोटमा लगाउने
अन्तशुल्कको स्टिकर रक्सीमा, चुरोटमा, सुर्तीमा यो लाग्छ। अब म तपाईँलाई हिसाब दिन्छु, यो देशमा चुरोट बिक्री हुने ठाउँ कतिवटा छन्?
देशैभरि
देशैभरि 3 लाख ठाउँबाट बिक्री हुन्छ, 5 लाख ठाउँबाट बिक्री हुन्छ
गनेर सम्भवै छैन।
छ। ल 3 देखि 5 लाख सबैभन्दा मिनिमम राखौँ, किनभने यो देशमा हाम्रो डाटा छैन, डाटालाई ट्याक्राको भन्न मिलेन। यो चुरोट होटलबाट नि बिक्री हुन्छ, किराना पसलबाट नि बिक्री हुन्छ, दुईटा जोड्दा 5 लाख त पुग्छ पुग्छ पुग्छ। 5 लाख थान इन्टु गुणान गर्नुहोस्, एक वर्षको लागि छापे है 38 करोड। यो चुरोट एउटा पसलबाट 10 बट्टा बिक्री हुन्छ कि हुँदैन
दैनिक
दैनिक? यो मात्रै होइन नि त, मैले लिएको सूर्य चुरोट मात्रै बिक्नुपर्छ भन्ने छैन नि। देउराली के त्यो क्याप्टेन होला, पाइलट होला, शिखर आइस होला, सूर्य लाइट्स होला, ब्रान्डहरू छन् नि हो, ती सबै गरेर पसलमा दिनभरिमा 10 बट्टा बिक्री हुन्छ कि हुँदैन?
15-20 वटा ब्रान्डै छन्
ल मलाई भन्नुहोस्,
होला सायद।
10 बट्टा बिक्री भयो भने 50 लाख त एक दिनको, 38 करोडले त 38 दुना 76, 76 दिनमै 38 करोड सिद्धियो चुरोटमा मात्रै। यो बोधराजले व्यापक बढ्ता बोलो, काट्नुहोस्, 33%ले घटाउनुहोस्, 55 लाख पिस 76 दिनमा गयो गयो।
गयो।
ल 76 दिनको थप्नुहोस्, 150 दिनको राख्नुहोस्, 150को डबल खोइ, एक यसा मात्रै टाँस्ने रक्सीका नाम हेर्नुहोस्, बियर, हुस्की, ब्रान्डी, देसा, खुकुरी रम, सिग्नेचर, रोयल स्ट्याग, ताली, यहाँ के के छन् अब, गोल्डन वाक, ओल्ड दरबार, नाम मात्रै भन्नै जानलाई नामो जडियालाई पनि 15-20 वटाको भन्दा बढीको नामै आउँदैन होला। यो बोधराज नेउपानेले बाटा देखेर हल्ला गर्छु भने भएर सिक्या त्यो नाम हेरेर त्यो बेच्या देखेर अर्काले के खाएको थाहा पाएको भएर जम्मै नाम भन्न आउँदैन। ल अब यी 20वटाको एउटा होटलमा
50 रुपियाँदेखि 50,000 पर्नेसम्मका भन्नुहोस् न,
छन्। ल हो, अब विदेशबाट आएको त ट्याक्स सहित आयो त छोडिदिनुहोस्। यो देशमा उत्पादन हुने beer, Gorkha strong, Tuborg, Carlsberg, Nepal ice, विविध नामका कति कति छन् हो।
सबै नाम भन्यो भने दिन बित्छ।
अब यी सबैमा अरू काहीँ केही नगर्नुहोस्, 3 लाखवटा त होटल होला नि देशभरि बियर बिक्ने ठाउँ छन् कि छैन?
छन्।
बियर रक्सी बिक्ने ठाउँ दिनमा सरदर 5 बोतलले बिक्दैन भने त्यसले कसरी कमाइ खान्छ? 5 बोतलले राख्नुहोस्, 3 लाख इन्टु 5 15 लाख बोतल, एक दिनको 15 लाख, 15 छक्का 90, 15 साता 105, एक हप्तामा 1 करोड थान गयो। 38 हप्तालाई भन्दा त त्यो बियरमा मात्र लाए नि पुगेन 38 करोड थानले हो।
अनि कहाँबाट आउँछ त यो राजस्वको स्टिकर?
अब भन्नुहोस्, यो स्टिकर छापेर दिएको सञ्चार मन्त्रालय, सूचना तथा सञ्चारमा प्रिन्टिङ प्रेस हो, यो दिँदाखेरि मुख्य सचिव भएको मान्छे को? वैकुण्ठ, अर्थ सचिव हुँदाखेरि को, अनि को विकल्प पौडेल, बुँदा पर्या के 38 करोड थानमा, 38 करोड थान टेन्डर गरे कतिको लागि? एक वर्षको लागि। अब बाँकीका स्टिकर कहाँबाट आउँछ? कहाँबाट आउँछ?
सबै ब्ल्याक, सबै ब्ल्याक।
हो, यस्ता व्यक्तिहरूसँग प्रत्यक्ष हुँदा यिनीहरू मन्त्रालयमा छन् भने यिनले भाग नलिकन बसेका छन् भनेर तपाईँले मैले अनि यिनलाई चोखो भन्ने
त्यही भएर त समातिन्छन् त बेला बेला यी रक्सीहरू छोपिन्छन्, नक्कली बनायो के गर्यो, अन्तशुल्कको नक्कली स्टिकर टाँस्यो भनेर
हो हो। अब तपाईँलाई म अर्को भन्छु, स्नेकर्स, अनि त्यस पछाडि डेरी मिल्क, 5 स्टार, विविध जातका चक्लेटहरू विदेशबाट आउँछन्।
चक्लेटहरू।
हरेक किराना पसलमा गएर हेर्नुहोस्, तपाईँले कुनै पनि किन्न पाउनुहुन्छ। डिपार्टमेन्टल स्टोरमा गएर हेर्नुहोस्, सबै किन्न पाउनुहुन्छ। अब मलाई भन्नुहोस्, त्यो बजारमा भन्सार प्लस भ्याट रेटभन्दा मुनि कुनै व्यक्ति एउटा मान्छे मलाई देखाउनुहोस् जसले मैले सस्तोमा खाएँ भनेर भन्नुहोस्। बरु अर्काले किन्दै सिधै खाएँ भनौँ भने म पत्याउँछु।
तर पैसा त तिर्छन् जस्तो।
किन्न गएर मूल्य कमी भए कसैले पाएको थाहा छ? ल मलाई जवाब दिनुहोस् कि हाम्रो देशको भन्सारबाट त्यो सबैको भन्सार नतिरिकन र भ्याट नतिरिकन किन कस्टमर कहाँ पुग्छ? मलाई जवाब दिन सक्नुहुन्छ? पुग्छ? भन्सार अब अहिले कमाउने के गरेर? त्यही ट्रक चलाएर होइन, त्यही ट्रक चलाएर होइन, कति पिसाउँछ थाहा छ? राज्यसँग रेकर्ड छ? अनि खाने जनताले नतिर्या के?
एक वर्षमा तपाईँ त्यसो भए भन्नुहोस्, एक वर्षमा कतिको अनियमितता हुन्छ त्यसो भए?
अहिले 638 करोड रुपियाँ पैसा दिनको जनताले कर तिर्छ, राज्य कोषमा 300 करोड पनि पुग्दैन, 300 बिलो 300 जान्छ।
आधा पैसा भ्रष्टाचार,
52%, 52%
52% सबै भ्रष्टाचार चुहावटमा।
चुहाव चुहाव। अब भन्नुहोस्, यो चुहावट गर्नलाई गोठालो को? शेरचन्द ओली अहिलेसम्मको। अनि यिनलाई थाहा छैन? यिनले नखाएको थाहा नपाएको भए दीपक भट्टसँग तपाईँको र मेरो चिनजान छ? रामेश्वर थापासँग त्यो उसको र हाम्रो चिनजान छ? मेरो काभ्रेली हो, तर मसँग काभ्रेको सम्पर्क केही छ? तर शेरचन्द ओलीले रामेश्वर थापालाई भेट्न जानुपर्छ कि खुरुखुरु घरमै आउँछन् शेरचन्द ओली? ऊ चपली हाटै गयो त बालुवाटारमा गर्नुपर्ने सम्झौता गर्नलाई। बुढा नीलकण्ठमा भएको हो यो ढक्कनछाप सरकार।
बालकोटमा भएको पनि होइन।
यो ढक्कनछाप सरकार गठन गर्दाखेरि बाटोमा भएको हो, नयाँ होटलमा भएको हो।
अरूले थाहा पाउँछन् भनेर चपली हाइटा गएर हाम्रो केटा घरमा गएर बनाएको हो कि
त्यसरी बनेको सरकार हो यो।
यो ढकन छाप सरकार त्यसरी पनि हो कि? अनि अब तपाईँ कुरा गर्नुहुन्छ मान्छेको, चाहे त्यो योगेशी, चाहे त्यो बतासे भट्टराई, चाहे त्यो यो भुटानी खाँड, जोसुकै राख्नुहोस्, यिनीहरूबाट करप्सनको छलफल गरेको कुराहरूबाट क्लियरेन्स दिलाउने अथवा भनिहालेँ नि मैले, व्यापक बोलो प्रेम आलेले पर्यटन मन्त्री भइसकेको छ, त्यो जम्मै मध्येमा उसका पाला पनि केही पर्सेन्ट हात पर्ला, किनभने त्यतिखेर ह्यान्डओभर भएको छैन नि। प्रेम आले भएका बेला चाहिँ अन्डर कन्स्ट्रक्सनमा छैन, त्यो त मलाई थाहा छ नि त, मलाई थाहा छ नि त। भैरवा एयरपोर्टबाट होइन जाबो 10, 20, 50 लाख रुपियाँ पैसा त मैले पनि कमाइ खाएको मान्छे हो नि त म। होइन 20-30 लाख मलाई त के को नि, मैले मस्तसँग खाएको नाफा सर्लक्क मैले 40 रुपियाँ 50 रुपियाँ पैसा बोरामा कमिसन मलाई जगदम्बा सिमेन्ट हाल्या हो, 12 रुपियाँ भाडाले जान्थ्यो त्यहाँ, पठाएको मैले हो, लिएर गएको हिमानी कन्स्ट्रक्सन कम्पनी, उसले मलाई पेमेन्ट दिया हो, मैले सामान झार्या हो।
भनेपछि तपाईँ पनि सामेल हुनुहुन्छ त्यहाँ।
30-40 रुपियाँ बोरामा नाफा राखेर, नाफा भनेको बोनस मलाई दिएकै हो कम्पनीले, नाफा राखे होइन, बिलै मैले उहीँ पठाएको, मैले किनेकै होइन, सब उही त्यही जुन कम्पनी हो त्यही कम्पनी होइन, म पसले हो, मैले एग्रिमेन्ट भयो, मैले सामान पठाइदिएँ, म टिडिएस र बोनस मैले खाएको हो, माल झार्या हो, मैले 2 करोडसम्म 1.5-2 करोडसम्मको क्रेडिट हालेको थिएँ, मलाई कम्पनीले त्यो बराबरको उधारो दिएको थियो, मेरो पैसा पर्याउने होइन।
तपाईँ ब्रोकर भन्नुभयो, बिचमा व्यापारी भन्नुभयो,
पेमेन्ट दिने मान्छे सध्य थिए, सबैभन्दा लेटेस्टमा मैले पसल बन्द गरे पछाडि पनि उसँग काम गरिराखेको मान्छे हुँ म। डन्डी पनि पठाएको, डन्डीमा मैले 1.5 रुपियाँ पैसा नाफा खाएर गरे हो। 5 गाडी डन्डी जाँदाखेरि महिनाको सुन्नुहोस् न, 5 गाडी म डन्डी जाँदा 1.5 रुपियाँ खाँदा एक गाडीमा 30,000 हुन्थ्यो होइन, एक कति 21 लाखको लगानी गरेर 30,000 मेरो मुनाफा निस्किन्थ्यो, त्यो पनि टिडिएस 15% काटिहाल्थ्यो होइन।
तपाईँ भन्नुहुन्छ।
त्यो काटेर बाँकी रहेको पैसा लिएर आएको महिनाको 4 गाडी 5 गाडी जान्थ्यो, 4 गाडी गए लाख रुपियाँ हात पर्ने, 5 गाडी गए 1.25 लाख हात पर्ने न हो। ट्याक्स त तिर्नु पऱ्यो, टिडिएस त काटेर मात्रै बोनस हाल्दाखेरि कम्पनीले हालिदिन्छ भने यसरी मैले होइन झन्डै 1-1.5 वर्षसम्म सम्पर्कमा बसेर काम गरेर 1.5-2 वर्ष गरेको, अहिले अन्त जाँदाखेरि पनि त्यो एयरपोर्ट हटेर अर्को ठाउँ जाँदाखेरि पनि त्यो कन्स्ट्रक्सनसँग मेरो काम छँदैछ। कति सक्नुहुन्छ व्यापार गर्नुहोस् भनेर भनेकै छ। कम्पनीले दिए बोनस दिने बापतको त्यो जिम्मेवारी म चेक उठाउन जाने र त्यो तिर्न जाने आफू साँची बस्ने न हो होइन, व्यापार गरेर बस्या हो भन्नु। अब त्यो बेला प्रेम आले मन्त्री छन्, अब यिनीहरूले त्यो बेला पनि त खर्च भइछ नि, बिल नआएको भए त पेमेन्ट मैले पाइनँ नि त हो। त्यो बेलाकोमा प्रेम आलेमाथि आकर्षित देखियो भनेर यी दुईटाले लिएर गएर मन्जु खाँडको मुखबाट त्यो घाम थापाले भने चाहिँ गरेर रवि लामिछाने जागे चाहिँ गरेर प्रेम आलेलाई नि ब्याकफायर भयो भने चाहिँ गर्ने के ल भन्नुहोस्, गर्ने चाहिँ के भने नि हुँदैन भन्ने सकिन्छ?
तपाईँले त मोहन बस्नेत बनाउँछन् यिनीहरूले भन्नुहुन्छ घुमाएर।
कसले बनाउँदैन।
तपाईँ
टेरामस बस्नेतले भ्रष्टाचार गरेकै हो भनेर हामी ग्यारेन्टी गर्न सक्छौँ, किनभने यो देशको कुनै पनि पदीय जिम्मेवारीमा जाँदाखेरि पनि लगानी लाग्छ, गएको बेला छिटै पैसा कमाउनु पर्छ, कमायो भने यही ठाउँ त हो नि, अर्को त छैन क्यारे त, तलबले त पुग्दैन क्यारे त, मन्त्री नै हुँदा नि के सुविधा पो धेरै त, तलब त 76,000 80,000 होइन। अनि त्यस पछाडि गएर पाहुना पाछा खर्च, पत्र पत्रिका यताउति जोडिदिएर 2-2.5 लाखभन्दा त राज्यको कुनै पनि शीर्षकहरूबाट पनि खाँदिँदैन। हद्दो भयो भने विदेश जाँदाखेरि कतिन्जेल जान पाउने हो र, वर्षभरि जान पाइने होइन क्यारे, सबै आर्जु राणा होइनन् क्यारे, शरणार्थी राणा जस्ता होइनन् क्यारे, सधैँ विदेश बसेर दिनको $300 भत्ता खानलाई भत्ता $300 हो बाहिर जाँदा आउला। अनि यिनीहरूका चुनाव खर्च, यिनीहरूका हिँडाइ, यिनीहरूका खुवाइ, यिनका सुवाइनीका लवाइ, यिनका छोराका फाइफुट्टी कहाँबाट आउँछ? कहाँबाट आउँछ? इकोनोमिक ट्रान्सपरेन्सी छ देशमा भने पछाडि अब छानबिनमा कसलाई राखेर
मन्जु खानबाट आश नगरौँ भन्ने तपाईँको राय हो।
हैट, आश गर्ने हो र भने नाम मात्रै समाचारमा प्रकाशित हुँदाखेरि पनि अन्तर्राष्ट्रिय बेइज्जत हो त। चाहे शरणार्थी राणा चाहे भुटानी खाँड जोसुकै हुन्, यिनको पद नै करप्टेड हो। दलगत रूपमा लागेर पाएको होइन कि, त्यो दौडेर हिँड्ने चपलेका पछि लागेर आएको हुनाले पाएको हो क्या। टिनिपिटी टिनिपिटी झ्याइ राष्ट्रिय सभा कजै, टिनिपिटी टिनिपिटी झ्याइ प्रतिनिधि समानुपातिक लडाइँ, यस्ता। अनि ती पात्रहरू is corrupt, त्यो करप्सन होइन, त्यो अ काइन्ड्स अफ करप्ट होइन त्यो। 30 वर्षदेखि उही अहिलेको शिक्षा मन्त्रीले भने जस्तो विद्वान शिक्षा मन्त्री होइन जी पन्तले भन्नुभएको थियो नि,
रघुजी पन्त भन्नु न,
जी पन्त सिद्धिहाल्यो नि, जब म भनिरहनु पर्दैन भने होइन, सारी यसरी तानेर पहिलोजना पाम भन्ने पछाडि सभासद, त्यो शब्द र यो चाहिँ के नि यो शङ्करकी बुढी होस् या बामेकी बुढी, त्यो पाण्डेकी पोखरेलकी बुढी होस् या शरणार्थी राणा, अनि चाहे सब भोटानी खाँड, यी सबै के यी दलभित्र सङ्घर्ष गरेर शैलजा आचार्य नारीमाथि अन्याय गरे मैले जसै बोले शैलजा आचार्य, अनि दलगत रूपमा आएका मान्छेहरू टिकटै पाएर आएको छ पदमा, मैले गाली गरेको छु कमला पन्त हो, 3-4 पटक सांसद भइसकेका छन् कमला पन्त, मधु आचार्यकी श्रीमती, गाली गरेको छु मैले, भन्छु is corrupted. नेवी सङ्घको राजनीतिमा होइन त्यो कहाँ पद्मकन्याबाट जितेर गएको मान्छे होइन, त्यसपछि गएर टिकट पाए पछाडि किसुनजीबाट आए पछाडि गएको होइन, आन्दोलनमा 62-63को आन्दोलनमा आन्दोलन गर्न जाँदाखेरि पेटा बच्चो थियो, अश्रु ग्यास र उचाल आएर बेहोस भयो, पछाडि बच्चो डिसअर्डर जन्मियो, 12-14 वर्ष पालेर 13-14 वर्ष पछाडि बच्चो खेर गयो। त्यो मान्छेले पाएको पदको रिस गरे हो मैले, त्यो त काम गर्यो गरेन मतलब भएन, तर व्यवस्था ल्याउन र व्यवस्थामा जनताको परिवर्तन गर्छु भनेर आफू स्वयं होमिएर त्यहाँबाट आएर हो, त्यहाँबाट यो व्यवस्था आए पछाडि यो व्यवस्थाको सदनको सदस्य भए होइन। राम्रा पक्ष नराम्रा पक्ष आफ्ना होलान्, मलाई थाहा छ।
तर योगदानको मूल्याङ्कन हुनुपर्छ भन्नुभयो।
योगदानको मूल्याङ्कनमा त्यो मान्छेलाई मैले गाली गरे हो र गाली गरे कसलाई? शेरबहादुरकी बुढीको शेरबहादुरसँग बिहे नगरे भए नेपाली काङ्ग्रेसमा हैसियत कति? क्रियाशील दिनलाई 3 चोटि सोच्नु पर्दैन क्रियाशील दिनलाई,
तर परराष्ट्र मन्त्री हुनुहुन्छ,
त्यो अझ अध्यक्ष नै बनाउँछु भनेर लिएर हिँडेका छन् नि। भने पछाडि यस्ता इस्करप्टेड यी करप्टहरूलाई तिनले छानबिन गर्ने र तपाईँ र हाम्रो देश बनाउने
त्यही करप्सन बढी भयो, त्यही लथालिङ्ग भयो, त्यही व्यथिति भयो भनेर जन्मिएका दुर्गा परसाई, रवि लामिछानेहरूको अवस्था देख्नु भएको छ नि।
कस्तो ठिक छ, आउँछ त पालो, कस्तो कुरो गरे? यी वैधानिक सामन्तीहरूलाई हटाउने गरी यी के भनेर नचिनेर हामीले झुकेर सहयोग गरे मान्छे होइनन्? अहिलेसम्म जनता अझै पनि भेडो जनता त सुकेरै बसिया छ
अदालत र कारागारमा रविजी धाको दाइ हुनुहुन्छ, हिरासत र अदालतमा परसाईजी धाको दाइ हुनुहुन्छ।
एकदम। अब उहाँलाई फेरि पर्साईलाई 4 दिन अर्को थपिया छ, फरक पर्दैन। हिरण्यकश्यपुले पनि, शेरचन्द ओली हो, हिरण्यकश्यपुले पनि यज्ञ गर्ने लागेर जङ्गलमा गएर लुकेर यज्ञ गर्दाखेरिको त्यो यज्ञमा पनि देख्ने बित्तिकै सेना पठाएर पानीमा आगो खनाउँथ्यो। छोरा नाम कसैले हिरण्य कश्यपु भनेर राख्दैन, हिरण्य कश्यपु हिरण्य गर्भ भनेर भनिन्छ, एकदम भित्र बसेको त्यो। दक्ष प्रजापति नाम कति सुन्दर छ, कति राम्रो छ। दक्ष भनेको सक्षम, प्रजा भनेको जनता, पति भनेको त्यसको नेता, अभिभावक होइन।
अभिभावक
दक्ष प्रजापति यस हेर चण्डलै हो, तिमीहरू दक्ष प्रजापति हौ, बोकाको टाउको मुख भएको, यी बोका टाउको होइन हो ल्याप ल्याप, यी तिनवटा जे पाए त्यही बोल्ने होइन नि र घेलालाल गराउँदै हिँड्ने होइनन्। यो बोका टाउका भएका होइनन्, यी दक्ष प्रजापति होइनन्। यी र त्यो दक्ष प्रजापतिमा फरक के? ऊ त 20 भाङ धतुरो खाएर हो अनि बाघको छाला बेरेर नग्न अवस्थामा भाङ खाएर बौला जस्तो भएर होइन हिँड्ने, आफ्नो सुकुमार छोरी यस्तो बौलालाई के दिनु भनेर उसले त छोरीको माया गरे दक्ष प्रजापतिले त। यिनले कसको माया गरे? शेरचन्द ओलीले।
छोरीको माया गर्दा त त्यो हालत भयो भने भन्नुभएको छ।
हालत भयो बोका टाउको, यिनलाई त बोका टाउको अनि नाका बोका पुछार राख्नुपर्छ यिनका त।
के देख्नुहुन्छ तपाईँले? परिवर्तन हुने सम्भावना देख्नुहुन्न?
जबसम्म अघिल्लो जुनीमा अपराध गरेका अपराधीहरू, यदुवंशीहरू जसले यो अपराध थाहा पाइकन पनि यिनको पछि लाग्न छोड्दैन तबसम्म परिवर्तन गर्नु पनि हुँदैन। गर्ने होइन, गर्नु पनि हुँदैन। होइन भन्छौँ नि हामी हिन्दू धर्म, कृष्णले भने गीता पढ्छौँ नि त, उसले गरेको भरिनुपर्छ।
पापको पनि घडा हुन्छ, भरिएपछि पोखिन्छ।
हिजो अघिल्लो जुनीमा गरेको कर्मको आधारमा आउने फल पूर्ण रूपले प्राप्त नगरेसम्म, त्यो फलको अथवा अपराधको भुक्तान नभएसम्म कसैलाई पनि छोड्न मिल्दैन। त्यसकारण यिनका भेजामा मेरो नेता डाका हो, फ्रड हो, करप्सन हो, हामीलाई चुसेर खाइन्छ, थाहा छ, भोट त्यसैलाई हाल्छ भने पछाडि यिनको पापको घडा अघिल्लो जुनीको अपराध सिद्धिया छ, सिद्धिया दिन त होसाइहाल्छ नि।
तपाईँलाई जेल जाने डर लाग्दैन? पक्राउ पर्छु कि थुनिन्छु कि ममाथि पनि मुद्दा चल्छ कि भन्ने डर लाग्दैन?
कसलाई अब कतिचोटि लिएर गए लगायो नि, के को मतलब छ त्यहाँ मलाई जेल जाने र नजाने सको?
सरलगै मुख छाडेर गाली गर्नुहुन्छ।
कसलाई त यहाँभन्दा बढी चाहिँ के छ यिनले गरे चाहिँ के? ल ल यसलाई सुधारको अहिले 275 जनामा
शासन, सत्ता, व्यवस्था, प्रधानमन्त्री, मन्त्री, नेता, सांसद कसैलाई छाड्नुहुन्न,
275 जनामा अहिले जनताले पत्याउने गरी ल यतिखेर नेपाली काङ्ग्रेसको त्यो भुटानी खाँडलाई राख्ने ठाउँमा अर्को छ नि खड्ग प्रसाद गिरीले पनि यो नेपाल पुरै घुम्दाखेरि पनि नेपाली काङ्ग्रेसमा त्यतिको मान्छे भेटाइन भनेको थियो। चन्द्र भण्डारी किन नबनाएको? विश्वप्रकाश शर्मालाई त्यो जिम्मेवारी किन नदिएको? उपसमिति बनाएर लिएर जाँदाखेरि नेपाली काङ्ग्रेसैबाट अर्को दिनु थियो भने नेकपा एमालेमा अरू मान्छेहरू छैनन्? सबै फटाएर सबै भ्रष्ट छन्। हामीलाई थाहा छ। अहिले बाहिर गयो भनेदेखि जोसुकैलाई सोध्नुहोस्, तपाईँलाई जनता छोरालाई बाहिर निक्लेर तपाईँले 10 जनालाई सोध्नु भनेदेखि 9 जनालाई भन्दाखेरि हाम्रा नेता कस्ता छन् भने सबै चोर भन्छ, सबका सब 100% चोर भन्छ। सबै चोर भए तपाईँ आफू चाहिँ चोर हो कि होइन भनेर सोद्धाखेरि मैले के चोरी भन्छ कि भनेर जवाफ दिन्छ कि दिँदैन? यस्तो 9 जनाले दिन्छन् फेरि मैले चाहिँ के चोरी भनेर भने पछाडि फटाक एक त्यो 10 जना मध्ये 1 जना मात्रै हो, 9 जना अझै पनि देशमा इमान्दार छ, अझै पनि छ।
तर सङ्गत फटाएको भयो भन्ने हो।
होइन त नेतृत्व जम्मै फटाले गरेर लिएर हिँडिसके पछाडि बाटोमा भयो कि जम्मै थोत्रा गाडी गडाइदिइसके पछाडि कुन चाहिँ आउँछ नयाँ चढ्छु भनेर गयो भने त्यो त घर जानै पाउँदैन नि। सडकले गाडी नयाँ पुरानो तोले उसले त भन्दैन होला नि। सडकमा कुरेर पेसेन्जर चढ्ने मान्छेले उसको चाहना त नयाँ गाडी चढ्ने हुन्छ, तर त्यो रुटा जम्मै थोत्रा गाडी जस्तो काठमाडौँ भ्यालीभित्र चक्रपथतिर चल्ने गाडीहरू अधिकांश गाडीहरू के थिए? पुराना। किन? अर्निकोबाट उकालो तान्न नसक्ने भए पछाडि काठमाडौँ लिएर आएर हाल्ने ढेटारे गाडी, नाइट बस चल्न छोडिसके पछाडि डेवालाहरूमा लिएर गएर हाल्ने, अनि त्यस पछाडि गएर पुरानो भइसके पछाडि त्यो बोर्डिङ स्कुलले किन्ने, थोत्रो गाडी किन्ने, अनि पहेँलो रङ दल्ने, दले पछाडि अनि विद्यार्थी बोक्न कुदाउने, बनाउने कुदाउने, बनाउने कुदाउने। म त्यो फ्युल खर्चभन्दा मर्मत खर्च हाई भएका गाडीहरू तपाईँले देखाएको छैन। अब भयो नि त्यस्तो राज्य त गरौँ के
त्यसो भए मलाई बताउनुहोस् न त, यस्तै राज्यमा यस्तै राज्यको कुसंस्कृति बदल्छु भनेर आएका रवि र दुर्गाको भविष्य तपाईँले के देख्नुहुन्छ?
हो? यिनले पनि त खप्नु पर्यो नि त, यी पनि त खारिनु पर्यो नि त। घिउ तताएर मजाले नखारिकन हाल्यो भने नि चिप्लिन्छ, पछाडि चिप्लिन्छ क्या।
रविजी देखेकै हुनुहुन्छ नि, अदालत हिरासत, अदालत हिरासत, अदालत हिरासत।
पौलिने बित्तिकै खत्तै खाना आयो भनेदेखि नुहाउने पौलिने बित्तिकै पर्छ पर्छ, गरिरहनु पर्छ।
त्यसमाथि अझ न्यायाधीशहरू पनि एउटाले हेर्न मिल्ने, एउटाले हेर्न नमिल्ने, एउटाले यसको मुद्दा हेर्नुपर्छ, एउटाले यसको मुद्दा हेर्नु पर्दैन।
अर्को हरिश्चन्द्र भन्ने एकजना पात छन् हाम्रो धार्मिक उसमा, पछि अहिले त राजा हरिश्चन्द्र अब कल्की अवतारमा होइन उनीसहितको अंशसहितको आउने भनेर भनिएको छ कल्कीलाई हो।
राजा हरिश्चन्द्र भन्नुहोस् न,
उनको आत्मा आउँछ, उनको आत्मामा चाहिँ 64 कला भएका
कल्की जन्मिनेछन् भनिन्छ।
कल्की अवतारमा होइन भगवान् विष्णुको पनि त्यहीँनिर होइन जन्म हुन्छ, कृष्णको पनि त्यहीँ जन्म हुन्छ कल्कीलाई भनेर भनिन्छ। उसलाई छोरो राज्य जम्मै हार्यो।
अब तपाईँले यहाँनिर फेरि रवि लामिछानेलाई कल्की, दुर्गा प्रसाईलाई हनुमान बनाउनु होला।
सुन्नुहोस्, पाउनुहोस् यहाँ सुन्नु न, अर्को छन् नि त नल राजा पनि छन् नि। यी सबैले दुइटैले दुःख पाएका हुन् कि किन? नल र दमयन्ती रानीहरूको दुःख पाउँदै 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 गए पछाडि तिनीहरूको लास्टमा के गरिरहेको थियो अरे सरकारबाट, के राजा के देउताबाट परीक्षण, तिमीहरू सफल भयो भने पछाडि नलको पनि ठाउँ रह्यो, हरिश्चन्द्रको पनि नाम रह्यो, हो यस रह्यो नि त।
यस रह्यो
भनेपछि त्यसै गरी दुर्गा रवि जस्ता पात्रहरू खारिनका लागि ती आइपुग्छन्। त्यो खार्दा खार्दै उदाहरणका लागि पनि बन्छन् नि। महाभारत पाँचौँ वेद हो। किन? झगडाले युद्धले विजय प्राप्त हुँदैन, विधवा प्राप्त हुन्छ। महाभारतको सार त त्यो हो नि त। युद्धले विजय प्राप्त कसले पनि जित्दैन, विजय प्राप्ति हुँदैन, विधवा प्राप्ति हुन्छ हैन भन्ने सन्देश त्यसले दिएछ भनेपछि यहाँबाट द्वन्द्वबाट विधवा प्राप्त पनि हुन सक्छन् र यसलाई पाँचौँ ज्ञान पनि भनिन्छ। केही मान्छेहरू सिद्धिन नि सक्लान्, केही मान्छेहरू उदाहरणको रूपमा पनि जालान्। त्यो बेला बिचा दुःख पाएका छैनन्। कर्णले त्यति नाम कमाउनुभन्दा अगाडि उसले विद्रोह गर्नलाई, कर्णले विद्रोह गर्नलाई कर्णको दाजुलाई त गायत्री मन्त्र जप्यो रे, कसले? सुतपुत्रले गायत्री मन्त्र जप्यो रे भनेर सुन पगालेर मुखा हाल्दै पछाडि पग्लिया सुन मुखा हालिदिया, त्यसरी मर्या हो नि त राधेको छोरो हो।
हो।
भनेदेखि त्यहाँ विद्रोह हुन्छ भने राधेको छोरोको त बलिदान गयो नि त। सोको कारणले कर्णले विभेदको अन्त्य गर्नलाई सङ्घर्ष गरेर त आयो नि त हो भने त्यहाँ। अनि अहिले तपाईँले पाण्डवको कौरवको पक्षबाट लडेर पनि सम्मान पाउने व्यक्ति भने त कर्ण नै भयो। हरुवाले सम्मान पाएको त्यहीँ त हो नि। भीष्म पितामह, द्रोणाचार्य र कर्ण यिनै तिनटाले होइन हरुवाले नाम कमाएको, के यस पाएको होइन जान्छ भने यी सबै कुराहरूलाई हेर्दै लिएर जाँदाखेरि यहाँ सहीलाई काम गर्न दिइन्न।
त्यसमाथि पनि भीष्म पितामह र द्रोणाचार्यका त कहानी अलग छन्, यसको समीक्षा गर्यो भने दिन बित्छ,
यिनीहरूलाई छानबिन समिति सत्य बनाउनु नै थिएन, नभएको हुनाले यिनीहरूले त्यो काम गरे। हेर्नुहोस् होइन, छन् नि नेपाली काङ्ग्रेसमा कतिजना मान्छेहरू तपाईँले यो ओझेला परेका अहिले नबोलेका मान्छेहरू, अर्जुन नरसिंह केसी नै हेर्नुहोस्, गरे के भन्ने ठाउँको त्यस्ता मान्छेहरू छैनन्।
अहिलेसम्म दाग लागेको छैन।
अनि तिनीहरू चाहिँ छेउमै ल्याउनु नहुने यी भ्रष्टहरूले, यी वैधानिक सामन्तीहरू हुन् र लाजको पसारो भुटानी खाँडलाई छानबिन समिति बनाउनलाई खानबिन समिति भनेर घोषणा गर हो। शेरचन्द्र ओली फटा हो, लुटेरा हो, लुटेर खाऊ, ए लुटेरा शेरचन्द्र ओली हो। म त्यो भुटानी खाँडको नाममा समिति बनाएर त्यो होइन भैरवा एयरपोर्ट छानबिन गर्नुभन्दा त्यो छानबिन समितिलाई खानबिन समिति भनेर भोलि घोषणा गर, हामी तिमीहरूलाई सल्युट हान्छौँ, तिमीहरूले यथार्थ नाम अनुसारको काम गर्यौ है भनेर नाम अनुसारको काम गर्दाखेरि खोर्सानी पिरो हुँदाखेरि यो कस्तो खत्तम रहेछ भनिँदैन क्या? भनिन्छ। कागती अमिलो हुँदाखेरि यसा गुलियो पनि आएन भनेर हामी दोष दिनेवाला छैनौँ। केरा गुलियो भयो भन्दैमा, पहेँलो भएर पाएको भन्दैमा यो त कस्तो अनौठो भयो होइन भन्दैनौँ हामी, भन्छौँ र भन्छौँ।
जसको गुण जे हो त्यसले त्यही गुण देखाउँदाखेरि गाली गरिँदैन,
त्यसैले त्यसैमा लिएर आए भइहाल्यो नि। होइन, माटै मुनि फले पनि अदुवा किन फलो भनेर हामीले जवाफ लगाएको छैन। आलुलाई हामीले स्वागतै गरेको छ तरकारीमा। तिमीहरूको गुण अनुसारको नाम राख न,
त्यो हो भने स्वागत गर्ने।
स्वागत गरे भएन। अनिखेर जे हो त्यही गर्दाखेरि होइन।
आफूले आफूलाई स्वीकार्नु पर्यो।
वेश्यालय भनेर खोले पछाडि भित्र बस्नेलाई हामीले किन यो त यस्तो र त्यस्तो भन्नु पर्यो? भित्र चाहिँ काम त्यस्तो गर्ने, बाहिर चाहिँ खुले नाम छैन भने त्यहाँ छिर्नेलाई हामीले गाली गर्ने हो नि त। खुलेआम ढोका खोलेर यहाँ हुन्छ है यस्तो भनिदिए पछाडि त्यहाँ जो छिर्छ खाँचाले छिर्छ।
अब भन्नुहोस् न त निष्कर्ष स्वरूप अब गर्ने के?
गर्नु त के भन्ने मुख छोड्ने हो। पत्याए जनताले पत्याउन्जेलसम्म कुरौँ होइन, जुन दिन थाहा पाउँछन् त्यो दिन छोड्लान्, होइन भनेदेखि यिनीहरूले होइन लुटी खान जन्मिया हुन्, जिन्दगीभर लुटेर खाएस् भनेर वरदान लिएर आएको रहेछ भनेदेखि मर्दा अहिले दिन्छन् लुट्छन् होइन।
अनुमति तपाईँले दिए, तपाईँहरूले नै दिएको, भोग्नुहोस् भन्ने।
बस अनि कसो इजाजत त्यही भयो। र हामीले प्रश्न रूपमा चिन्यौँ, सङ्गत यिनकै गरे हो, नमस्कार यिनैलाई गरे हो, यिनैलाई भोट मागेर हिँडेको हो, हात यिनै हुन्, मुख यही हो, हजुर दाइ तपाईँ भनेकै हो, भन्न छोड्या 3 वर्ष भइसक्यो, भन्न छोड्या 3 वर्ष भइसक्यो, लुटेर खाना छोड्या छैन, यिनीहरूले भोट हाल्न छोड्या छैन। अनि अब म यिनीहरू ठिक छैनन् भनेर जनता बिच गएकै हो। ससुरालीले दिए कि मावलीले दिए, तर आएको छैन है मावलीतिर होइन। छोरी दिन हुने भोट दिनु नहुने भनेर ससुरासँग झगडा गरिसकेका मान्छे म आफ्नै ससुरासँग चाहिँ परेन। अनि अरू दाजुभाइका ससुरा एउटै पालिकाभित्र थियौँ, 5वटा भाइ दाजुभाइका 5जनाका सासु ससुराहरू त्यही थिए। अनि के भन्छन्, भोट त मैले हाले हाले भन्छन्। उनीहरूको वडा छन्जेलसम्म मेरो एक भोटै आएको छैन, एक भोट पनि छैन। छोरालाई छोरी मार्न गए पनि 50वटी लाइन राखिदिन्छु, छानेर बिहे गरे हुन्छ भन्छन् अहिले। हेर्नु सम्झिज्यू ज्वाइँ साहब, अब यो नातिलाई ल 50वटी मध्ये छानोस्। ए बाबा कति सस्तो यसलाई, अर्काले दिए मतपत्रमा मेरो चिन्हमा छाप लाउनुलाई मसी अर्कैको सुको नलाग्ने, माया नलाग्ने, खेर गएर फरक नपर्ने, खेर त एउटाको मात्रै काम लाग्ने, अरू जम्मै खेर जाने त हो नि, त्यो चाहिँ दिन नहुने। म खराब थिएँ भने अब होइन, खराब हो भने सधैँ भने भएदेखि भोट नहाल्ने, खराब हो भनेदेखि छोरी लिएर जानु अरे 22 वर्षसम्म पढाइ लेखाइ जम्मै खर्च बिगरेर अझ बिहे कसरी गर्ने पछि अड्दिन अरे, दाइ दिन्छु भने त हो नि, त्यो बिहे कसरी गर्ने भने त अब त्यो सुद्धा भन्ने, छोरी दिन हुने भोट दिन नहुने, अनि यिनले त गर्न पाए कसले पाउने?
छोरी किन दिएको, भोग्नुहोस्।
आफ्नो ससुरालाई भन्दैछु म, अरूलाई हो र मावली त्यो अर्को पनि थपेरै भनिदिन्छु, सुन्दा नि राम्रै हुन्छ।
सबैका ससुरालाई त्यही भनिरह होला नि त। फेरि
मामाहरू, मामा माइजू सबै न गोकुलिया मावली ती न शिवेको मावली, दुइटैका होइनन्। मामाहरू भोट आउँदाखेरि कति आयो थाहा छ?
कति आयो भन्नुहोस्,
मामा घरभन्दा तलको एउटाले छाती फोरेर पिटेर भन्थ्यो, एक भोट चाहिँ दाइलाई हाले हाले अरू जहाँ भन्छौ ती हालिदिन्छु, यो भोट चाहिँ माग्यो भने एउटालाई पनि दिन्न भनेर थर्काउँथ्यो। त्यो एउटाभन्दा अर्को छँदै थिएन। 16 भाइ त मामा छोराहरू मात्रै छन्, 16 भाइ, 16 दुना 32 जोडी, एक जोडी अमेरिकामा चाहिँ छोडिदिनुहोस् बैगेदेखि, अरू जम्मै यही। तिनका पनि भोट हाल्न सक्ने हैसियत भएका छोराछोरी अब हाम्रा बिहे गर्ने भयो भने छैनन्। जम्मै दाजुहरू मेरा 4वटा मात्रै भाइ, 12वटा दाजु
झन्डै 50 त त्यहीँ जम्मा हुनुपर्ने।
त्यहाँ। अनि बुहारीहरू, भाउजूहरू, मामा माइजू, चार, एकजना मामा अहिले घट्नुभयो, 4वटा मामा, 3टी एउटी माइजू, माइजूहरू चाहिँ अब एउटी मात्रै बाँकी हुनुहुन्छ होइन। ल ती जम्मै थिए ती। भोट भयो कि ल सरादेमा आउनु पर्यो रे, पहिला शिवेलाई बोलाउनुहोस् भने। मभन्दा जरुरत त ऊ छ नि त, भोट हालेकाहरूलाई थाहा छँदैछ आफूलाई, पहिला शिवे बोलाउने अनि त्यसपछि मात्रै मलाई फोन गर्ने, किनभने जरुरत त उसको रहेछ नि भनेर भन्छु। अब घुर्क्याउनु मात्र सिवाय के छ मेरो? अब मामाले भोट दिएनन् भनेर नगएर भएन होइन, मामा बेर्न मिल्दैन, मेरो दाजु तिनै हुन्, मामा छोरा तिनै हुन्, केलिया ठाउँ त्यही हो। अब भोट आउँछ आउँछ ल भन्नुहोस्, अनि अब दिएनन्, अब यिनले कसलाई फेरि म खत्रुक्क गई भान्जा बनाएर दिनुपर्ने भनेर भने हो र? यो व्यतिथिका विरुद्ध आवाज उठाउँदाखेरि ल्याउ भने मैले
हो, यही आवाज उठाएँ, आएँ, गरेँ, केही गरेन, देश बनाउनु पर्यो भनेका रवि लामिछाने छन् नि।
यो व्यथितिका विरुद्ध, यी फटाहरूका विरुद्ध, यी फटालाई कम
सुन्नुहोस् न, तपाईँ पनि अर्को रवि हुनुभयो, रविजीको र तपाईँको प्रकृति फरक भयो।
उसले फेरि 56,000 भोट ल्यायो नि त।
त्यही त भन्दैछु।
मेरो 57,500 कम।
अब त्यो 56,000 भोट ल्याएको परिणाम फेरि अहिले कहाँ छन् हेर्नुहोस् न। आज पनि आखिर हेर्न नमिल्नेमै गयो उनको मुद्दा,
आज पनि हेर्न नमिल्नेमै लाग्यो।
आज पनि हेर्न नमिल्नेमा गयो। आखिरी बन्दी प्रत्यक्षीकरण गर्ने मुद्दा हेर्न नमिल्नेमा जान्छ। अब भनेपछि त थन्किए नि त,
हो, अब हेर्नुहोस्, यति समय पछाडि खड्गेगिरी भनेको यो देशको सर्वाधिक सामन्ती, वैधानिक सामन्ती भनेको खड्गेगिरी शेरचन्द ओली हुन् भन्ने कुरा प्रश्न भएन? प्रश्न।
कसरी?
अदालतलाई पनि यिनीहरूले सामन्तवादको हावाले छुवाए।
त्यसैले हो रविजीको मुद्दा हेर्न नमिलेको।
अनि के त नि, जहिले पनि हेर्न नमिल्ने भन्छ। हेर्न नमिल्नेमा कसलाई पर्छ? त्यस पछाडि गएर गोला प्रथाबाट रिगोला काउन्टिङ गराउनु पर्छ। उसले पो हेर्न नमिल्ने भयो भने, नत्र भोलि नै चढाउनु पर्छ। आजको भोलि 24 घन्टाभित्र चढाउनु पर्दैन, हेरिनु पर्दैन।
तर मुद्दा हेरिनु चाहिँ पर्छ।
मुद्दा हालिसके पछाडि सुनवाई हुँदैन भने अदालत के? सुनवाई हुँदैन भने अदालत किन चाहियो? न्यायाधीश किन राखे? सुन्न होइन, न्याय अन्याय सुन्नका निम्ति न्यायाधीश राखिएको, सुन्नु पर्दैन। सुन्दैन भन्ने न्यायाधीश हुन्छ? न्याय नदिने न्यायाधीश हुन्छ?
न्यायालयमाथि यसरी प्रश्न उठाउन मिल्छ?
किन मिल्दैन? न्यायालयका न्यायालयभित्रकै न्यायालयको न्याय सम्पादनमा तैँले यो गरिस् ऊ गरिस् पो भन्न मिलेन। न्यायालयले सुन्दैन भनौँ भनेदेखि न्यायालयमाथि प्रश्न उठ्दैन?
न्यायालयले अन्याय गर्न पाउन्न भनेर भन्न चाहिँ पाइन्छ,
पाइन्छ। बरु 10 अपराधीहरू छुटुन्, एक पनि निरपराधहरू नपरुन् भनेर कानुनको सानो किताब पढ्दाखेरि पनि पहिला ज्ञान त्यो दिएको छ हामीलाई। अनि न्यायालयमा अन्याय हुन्छ भनेर हामीले पत्याउनु पऱ्यो त त्यहाँबाट न्याय पाइन्छ भनेर पो न्यायालयले बोलेका कुराहरू, न्यायालयले गरेका कुरामा प्रश्न नउठाउने भने न्यायालयमा फैसला व्यवसाय गयो भने प्रश्न नउठाउने, न्यायमूर्ति छन्जेल नउठाउने हो। फैसला व्यवसाय छिरे पछाडि त आन्दोलन हुन्छ, मान्दैन। ए हिजोको राजाज्ञा भने पछाडि तानाशाह राजा किन भने त? कानुनमा त राजाज्ञा त उल्लङ्घन गर्नु पाइन्न। अनि हामीले तानाशाह राजा र राजा हुनु योग्य छैन भनेर कथा कहानी जम्मैबाट फाल्या किन? हामी अहिले जम्मै राजाको गुणगान गाउँछौँ। पृथ्वीले एकीकरण गरिदिए मान्छौँ, बहादुर शाहले बाउको बिडो थामिदिए मान्छौँ।
मान्छौँ।
अनि त्यसपछि गएर महेन्द्रले संरचना बनाउँदै गर्दाखेरि बिबीले जे आँटे उनले त्यही आँटे, गर्न आँटेको कुरो गरे, देखाए, एउटा स्ट्रक्चर तयार गरे, त्यो भएर मान्छौँ।
शासन शैली जे भए पनि एउटा निर्माणको अभियानलाई त अगाडि बढाए।
जनताले मागे अनुसारको राज्य दिएर आफ्नो मर्यादामा मात्रै रहेर बसेको, राज्यले जति तोकिदिएको त्यति खाएर बसेको वीरेन्द्र भएको हुनाले प्रजावत्सल राजा बन्यो। र हामीले होइन विभिन्न रणद्वीपहरू, गृहयुद्धहरूका पाला, यिनीहरूका झैझगडा भएका बेला राजाहरूलाई यी राजा उत्तम थियो भनेर मान्यौँ र हामीले जङ्गबहादुरलाई मान्छौँ हामी, भात खान पुग्ने खेत ल्याइदियो यार। शासन त्यही गरेको थियो होला, राणा शासनले गलत गर्यो होला, तर उसको राज्यमा त्यति बेलाको प्रवेश के निर्वाचित भएर जाने बेला थिएन क्यारे त कानुन।
शैली फरक थियो होला, शैली फरक थियो होला।
अनि निर्वाचन त्यही खुकुरले गरे, निर्वाचनबाट गयो, निर्वाचन खुकुरले गर्थ्यो कि भाइ बहादुरले राजाले आशीर्वाद दिनु पर्यो, होइन भनेदेखि खुकुरले गर्नु पर्यो होइन। पृथ्वीनारायण शाहले नि राज्य एकीकरण गर्दाखेरि होइन काट्दै हिँडे होइन, राजा लखेट्दै हिँडे होइन, काठमाडौँमा तीन तीनवटा राजा, चार चारवटा राजा लखेटे होइन, चारवटा राजा लखेटे भ्यालीबाट, किर्तिपुर, पाटन, काठमाडौँ,
बस्नु बस्नु बस्नु
बसन्तपुर, ललितपुर, भक्तपुर, किर्तिपुर, चारपुरे राजा हिर्काएको लखेटे होइन। राजा राजै लखेटे थिएन नि। यहाँका जनताको लागि त उनीहरूको राजा लखेटिदिनु त्यति राम्रो काम थिएन नि त। तर सिङ्गो नेपाल दिइसकेपछि क्षतिपूर्तिमा सिङ्गो ठुलो कुरो आइसके पछाडि त हामीलाई यो शान्तिनु गएर के फरक पर्छ त होइन। मकैको गेडो जोगाएर राखेको घुनपुतली नलागे माटा त्यही गाडे पछाडि घोघो लाग्ने हो, घोघो आए पछाडि त्यो गेडो गएको हामीलाई के मतलब?
चाहिएको त्यो हो।
चाहिएको घोघो हो नि त। अब यता जम्मै के आए नाम हो
तपाईँहरू पनि यश राख्नुहोस्, कीर्ति राख्नुहोस्, जनताले प्रशंसा गर्ने बन्नुहोस् भन्ने नेताजीहरूलाई शुभकामना सहित
बन्नु। कीर्ति त राखिहालेछन्, कीर्ति त के राखिहालेछन् नि।
अब मेरो मुख छिचरो
तपाईँले भनेका कृति अनुसार भन्यो भने नकारात्मक भए।
म होइन, मेरो मुख छिचरो कीर्तिलाई कीर्ति भन्छु कि रामलाई रामे भन्ने होइन, खड्ग प्रसादलाई खड्गे भन्ने, शेरबहादुरलाई शेरे भन्ने, अब यिनका कीर्तिलाई पनि म कीर्ति भन्छु। अब कीर्ति यस्तै त हुन्छ नि,
कीर्तिलाई कीर्ति बनाउ, कीर्तिलाई कीर्ति बनाउने प्रयास गर्नुहोस् भन्ने हो।
कीर्ति राख्दै भएदेखि त हामीले बोल्ने ठाउँ नै थिएन नि, मुखा बिर्को लगाइहाल्थ्यो नि।
हवस् न्यौपानेजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।